यो प्रक्रियाबाट यात्रा टुङ्गिएको छैन, यो प्रक्रियाबाट यात्रा सुरु भएको छ। यात्रा सुरु हुँदै गर्दाखेरि मैले विशेष महाधिवेशनको उद्घाटन समारोहमा भनेको वाक्य दोहोर्याउन चाहन्छु, जो बदलिन्छन् तिनले बदल्न सक्छन्। हामीले अब बदल्ने संकल्प गर्नुहोस्। यो घडी कसैले कसैसँग आवेग नराखिकन अगाडि बढ्ने संकल्प गर्नुहोस्। हिजो कसले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नुभयो, कसले गर्नु भएन, अब त्यो दरार त्यो दूरी कहीँ रहनु हुँदैन। मैले काठमाडौँबाट फर्किँदै गरेका कतिपय साथीहरूलाई भनेको थिएँ, तपाईँहरू गाउँ पुग्दा नपुग्दै पक्कै पनि निर्णय आउला। विधि र विधानको जगमा उभिएर निर्णय गरेका छौँ, त्यो निर्णयको जगमा काङ्ग्रेसलाई बदलेर जानु छ। अब हामीले त्यो आवेग नराखिकन जानु छ। त्यसैले गाउँ गाउँमा जो जसले जहाँ जहाँ मेरो कुरा सुनिरहनु भएको छ, पार्टीको आदरणीय सभापति गगन कुमार थापाको अहिले केही बेर अगाडि वक्तव्य पनि सार्वजनिक भइसकेको छ। संस्थागत रूपमा हामी यसलाई अपनत्व ग्रहण गरेर लिएर अगाडि जाँदै गर्दाखेरि आग्रह गर्न चाहन्छु, अब यो पुरानो च्याप्टरलाई छोडिदिउँ। पार्टीका कैयौं आदरणीय जिल्ला सभापतिहरू चाहिरहनु भएको थियो कि विशेष अधिवेशन मार्फत निर्णय होस्। कतिपय साथीहरू चाहिरहनु भएको थियो विशेष अधिवेशनलाई नगरौं, नियमित अधिवेशनमै जाउँ, वैशाखसम्म पर्खौं। प्रश्न वैशाखसम्म पर्खेर नेतृत्वमा आउने या नआउने भन्ने थिएन। प्रश्न वैशाखभन्दा अगाडि हुँदै गरेको निर्वाचनमा नयाँ नीतिका साथ, नयाँ नेतृत्वका साथ नेपाली कांग्रेस जाने कि नजाने भन्ने जबरजस्त प्रश्न थियो। बदलिएको समयअनुसार बदल्ने कि नबदल्ने भन्ने प्रश्न थियो। त्यसैले हामीले अहिले विशेष महाधिवेशनबाट एउटा टुङ्गोमा पुग्दै गर्दा विशेष महाधिवेशन होइन, नियमित मात्रैमा जाउँ, वैशाखमा जाउँ भनेर भनिरहनुभएका आदरणीय जिल्ला सभापति साथीहरूलाई पनि, प्रदेशका सभापति साथीहरूलाई पनि म नम्रतापूर्वक आग्रह गर्छु, यसलाई आवेगको विषय नबनाइकन नेपाली कांग्रेस पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने कुरामा अब तपाईँहरूको योगदान पुग्नुपर्छ। केन्द्रमा बसेर हट गरिरहेर हुँदैन भनेर भनिरहनुभएका नेताहरूलाई अब त्यहाँ रहनुभएका साथीहरूले दबाब दिएर अब अल्मलिनु हुन्न है, अब हामी सिधा अगाडि जानुपर्छ, नेपाली कांग्रेस पार्टीलाई निर्वाचनमा बलियो बनाउने गरी जानुपर्छ भनेर तपाईँहरूले सार्थक हस्तक्षेपको भूमिका गर्नुपर्छ। एक थरी साथीहरूले सार्थक हस्तक्षेप गरिसक्नुभयो, अब अर्को थरी साथीहरूले सार्थक हस्तक्षेप गर्नुपर्ने दायित्व आएको छ। र त्यो गर्न जाँदै गर्दाखेरि केन्द्रमा रहनुभएका नेताहरू पनि विश्वप्रकाश शर्मा र गगन थापाको उमेर जति त राजनीतिमा योगदान गरिसक्नुभएका नेताहरूको हामी व्यक्तिगत रूपमा पनि सम्पर्क गरेर, अहिले सार्वजनिक रूपमा पनि अपील गरेर आज नेपाली कांग्रेस यहाँ आइपुग्नमा तपाईँहरूको ठूलो योगदान छ। जेलका दिनहरूमा, प्रवासका दिनहरूमा, अप्ठ्यारा मोडहरूमा तपाईँहरूले गरेको कामलाई अहिले हामीले नेतृत्व गरिरहँदै गर्दाखेरि गगन थापाको नेतृत्वमा रहेको समितिले त्यसलाई सम्पूर्ण रूपले श्रद्धा भएर नतमस्तक भएर हामी सँगसँगै अगाडि बढ्ने कुरामा अपील गर्न चाहन्छौँ। तपाईँहरूको अभिभावकत्व कुराको खोजी गर्न चाहन्छौँ। निर्वाचनमा जाँदै गर्दाखेरि हामीले नेपाली कांग्रेसलाई बदलेर जाने कुराको सन्दर्भमा सबैको साथ चाहन्छौँ। म त्यो आग्रह गर्न चाहन्छु। आज हामीले नेपाली कांग्रेसलाई नवीन बनाउने र नवीन नेपाल निर्माण गर्ने भन्ने संकल्प, नवीन कांग्रेस नवीन नेपाल भन्ने संकल्पका साथ चुनावमा जाँदै गर्दाखेरि नेपाली कांग्रेस भित्र रहनुभएका मात्रै होइन, बाहिर रहेर मत दिनेहरूलाई पनि को को कहाँ कहाँ कुन कुन मोडमा हामीसँग रिसाएर अल्मलिएर टाढा जानुभएको थियो, सबैलाई घर फर्किएर कांग्रेसको आफ्नो आँगन सम्हाल्नका लागि म आग्रह गर्न चाहन्छु। कति बेला लाग्यो पुरानोको दिन गए भनेर, नयाँ बाजा बज्दै गर्दाखेरि त्यो पो उचित होला कि भन्ने लाग्यो। त्यो मानवीय स्वभाव पनि हो। तर आज तपाईँको आफ्नै घर नवीन बन्दैछ। 50 वर्षभन्दा मुनिको एउटा युवकको नेतृत्वमा कांग्रेस अगाडि जाँदैछ। इतिहासमा कुनै बेला तपाईँले पहिलो विशेष महाधिवेशनबाट त्यसरी देख्नु भएको थियो 50 वर्ष मुनिको नेतृत्व। आज फेरि इतिहास दोहोरिएको छ। 50 वर्ष मुनिको युवकलाई अगाडि लगाएर आँखामा देशका लागि सपना बोकेको, मनमा हुटुटी बोकेको, काँधमा दायित्वको जिम्मेवारी बोक्न सकेको, बोक्ने चाहना बोकेको, देश बदल्ने भिजन बोकेको सभापतिका रूपमा गगन कुमार थापालाई पार्टीको प्रत्येक सदस्यले नेताको रूपमा पाउनु भएको छ। यो बेलामा टाढा जानुभएको थियो, अलिकति मन दुखेको थियो भने म क्षमा चाहन्छु। आउनुहोस्, तपाईँको घर आउनुहोस्, तपाईँको आँगन सम्हाल्नुहोस्। यही कांग्रेस जसको फाउन्डेसन बलियो छ, कांग्रेस आफ्नो बलियो जगमा, सही सिद्धान्तको जगमा, समुन्नत नेपाललाई लिएर जान सक्ने दृढतामा छ। कांग्रेसले कमजोरीहरू गरेन सरकारमा रहँदा भन्ने बिल्कुलै होइन, तर इतिहासदेखि वर्तमानसम्ममा कांग्रेसले गरिरहेको राम्रा सत्कर्महरूको जगमा हामी अगाडि जान सक्ने परिस्थिति छ। यो बेलामा तपाईँ प्रत्येकलाई फर्किनलाई, सहभागी बन्नका लागि म अपिल आग्रह गर्न चाहन्छु। नेपाली कांग्रेस पार्टीलाई मत त दिने, कांग्रेसको सदस्य नरहेको तर पर रहेको व्यवसायी कोही, बौद्धिक क्षेत्रमा रहनुभएको कोही व्यक्तित्वहरू, विद्यालय पढाइरहनु भएको कोही आदरणीय गुरु या गुरुआमाहरू, श्रम क्षेत्रमा काम गरिरहनुभएका श्रमिक साथीहरू, सात समुद्र पारी कहीँ प्राध्यापन कहीँ श्रम गरेर बसिरहनुभएका व्यक्तित्वहरू, नेपालको निजी क्षेत्रमा कार्य गरिरहनुभएका व्यक्तित्वहरू, पेसा भिन्न भिन्न व्यवसायमा कार्य गरिरहनुभएका व्यक्तित्वहरू, ठूला उद्योगपतिदेखि लिएर सानो किराना पसलको नेतृत्व गरिरहनुभएका व्यक्तित्वहरू, चिया बगानको नेतृत्व गरिरहनु भएको चियाको उद्योगपतिदेखि लिएर बगानमा पत्ती टिपिरहनुभएका आदरणीय भाउजूहरू, दिदीहरू, दाईहरू, सबैलाई हामी अपिल र आग्रह गर्न चाहन्छौँ, तपाईँको बाणी बोल्ने तागत अबको बदलिएको कांग्रेसले राख्नेछ। नवीन कांग्रेस तपाईँको अब भरोसाको कांग्रेस बनाउने कुराको संकल्पमा छ। त्यसैले तपाईँका गुनासालाई, तपाईँको पीडालाई हामीले आत्मसात गरेका छौँ, गर्नेछौँ। बदलिएको कांग्रेस, बलियो कांग्रेस बनाएर जाने कुराको संकल्पको नयाँ यात्रा प्रारम्भ भएको छ। यो बेलामा हामी तपाईँहरूको भरोसा पनि चाहन्छौँ। हामी जान्दछौँ पछिल्लो जेनजी मुभमेन्टको क्रममा होनहार युवाहरूको जीवन गुम्दै गरेको एउटा अध्याय भयो। आगामी दिनमा देशमा कसैको रगत नबगोस् भन्नका लागि हामीले देशमा बलियोसँग सुशासन स्थापित गरेर जानु छ। त्यसको लागि नेपालको प्रशासन यन्त्रमा रहनुभएका, आजको मितिमा कहीँ पनि कर्मचारी भएर रहनुभएका व्यक्तित्वहरूलाई अपिल गर्दै गर्दा भन्नु छ कि आगामी दिनमा निर्वाचन पछाडि आएको नयाँ सरकारले केन्द्रीय रूपमा सोच्दै गर्दाखेरि सिडिओ कार्यालयमा गर्नुपर्ने रूपान्तरणको लागि त आदरणीय कर्मचारी मित्रहरू तपाईँहरूले गर्नुहोस्। कुनै नागरिक सेवाग्राही तपाईँको टेबलमा पुग्दै गर्दाखेरि, तपाईँको अघिल्तिर आउँदै गर्दाखेरि, सबै डकुमेन्ट तयार भएर आउँदै गर्दाखेरि पनि काम नभएर फर्केर जाँदै गर्दा उसले तपाईँलाई मात्रै आलोचना गर्दैन, गरेन, उसले दललाई पनि गर्छ, सरकारलाई पनि गर्छ, यो सिस्टमलाई पनि गर्छ, यो देशै यस्तो हो भनेर भन्छ।
Get that moisturized glow with Vaseline.